केटी रोडमा पो गीत लगाइदियो के
Hi everyone, welcome. धेरै पछि आयो र आज चाहिँ म कहाँ हिँड्दैछु भन्दाखेरि आज म चितलाङ जाँदैछु। लाइक म, मेरो मम्मी, आन्टीहरूसँग। एन्ड वाज गुड। अहिले हामी हिँड्दैछौँ I think भेडा फार्मतिर। अनि मान्छे टन्नै हुनुहुन्छ हौ, आज शनिबार भएर होला। लाइक यो चाहिँ भेडा फार्म भन्दा अलिक नजिकको डाँडा हो। यहाँ चाहिँ फोटो सेसन हुन्छ, लाइक you can C है। यहाँ भेडा पनि छ हौ, दामी भ्यू छ हेर्नको लागि। ल म चाहिँ अहिले यो भेडे फार्म समथिङ के रहेछ यहाँ पुगिसकेँ। यो यहाँको भ्यू चाहिँ एकदम राम्रो छ है। यहाँ हावा पनि लागिरहेको छ हौ, तर मेरो कपाल यस्तो भइरहेछ। मान्छे टन्नै छ। मुनि भेडे फार्म जाने बाटो हो है यहाँबाट हो। यो चाहिँ डाँडा, भेडे डाँडा जाने बाटो हो। भ्यू चाहिँ यस्तो छ है, यस्तो छ। यो चाहिँ यताबाट हिँडेर त्यहाँबाट निस्किने रहेछ हौ। गर्मी छ हौ, गर्मी भइरहेको छ। यो चाहिँ भेडे डाँडा है। उता भेडाहरू पनि छ हौ, देख्नुभयो। हामी रेस्ट गरिरहेको छौँ। उरो के छ?
ठिकै छ, ठिक छ, ठिक छ। घुम्न आएको के अरे यहाँ?
चितलाङ, चितलाङ, चितलाङ। अब हामी यहाँ मर्खु झर्ना, मोहिनी झर्ना जान्छौँ।
हामी चाहिँ गरौँ।
हामी चाहिँ गर्दै गरौँ न नि। अब चटपटे खाने, चटपटे।
अघि
चाहिँ कुलेखानी ड्याममा पुग्यौँ हामी। हामी भर्खर खाजा खाएर यहाँ खाजा खाएर बसिरहेको छौँ। आज कति प्याक हो मान्छेहरू, ओ my God. शनिबार भएर होला हौ, प्याक छ। अब हामी यहाँबाट जान्छौँ। हामी चाहिँ बोटिङ गर्दै जाने, हाइकिङ गर्ने त हो, तर बोटिङमै अप एन्ड डाउन गर्नु पर्ला। 2 घन्टा लाग्छ अरे हिँडेर पुग्नलाई मोहिनी झर्ना। त्यहाँ बोटिङ त्यस्तो हुन्छ। अब चाहिँ हामी बोटिङको लागि जाँदैछौँ। त्यहाँ बोटिङको लाइन, अनि यहाँनिर चाहिँ बाटो है, तेर्सो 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 बाटो। हामी चाहिँ नहिँड्ने हो, धेरै 1.5 घन्टा हिँड्नुपर्छ अरे। 1.5 घन्टा हिँडेर कहिले पुग्नु? त्यो हामी चाहिँ बोटिङमै जाने, त्यहाँबाट चाहिँ हिँड्ने। हिँडेर गयो भने त लगभग 1.5 घन्टा हिँडेर अनि मात्रै त्यो अझ माथि उकालो जानुपर्छ अरे। बोटिङबाट गयो भने चाहिँ आधी घन्टा पछिमा हिँडेर पुग्छ अरे। सेट टु गो। हाम्रो सिट बोट रेडी भइसक्यो जानलाई। ल है, अब हामी हिँड्यौँ। हाई सानो मम्मी, हाई।
चस्माको जस्तो होला है
हुँदैन। ओके गाइस, अब हामी मोहिनी झरनातिर जाँदैछौँ र बाटो चाहिँ यस्तो छ है, जङ्गलको बाटो। अहिले 1:07 भयो। Let's see कति टाइम लाग्छ। Till then we can do it. Hiking भइहाल्यो त हाम्रो जङ्गल। Okay guys, trekking के जिन्दगीमा फर्स्ट टाइम झुलुङ्गे पुल पनि हिँड्ने हो है। ल गरिखाएछ जिन्दगीमा। मान्छेले के के गरिरहन्छ, म यहाँ झुलुङ्गे पुल चढेरै क्या दिएको के फेरि मैले।
के गर्नुपर्छ हो यहाँ माथिबाट खसिहाल्यो।
अझै ऊ माथि पुग्नुपर्ने छ। 15-20 मिनट उकालो हिँडेपछि अब चाहिँ हामी तेर्सो बाटो लाग्दैछौँ। थाक्यो, पुरै गाउँै गाउँ छ, जस रमाइलो भयो हिँडेर। अब हामी तेर्सो लाग्दैछौँ। फुलहरू हेर्नु न फेरि, सयपत्री फुलहरू। तिहारको झल्को दिन्छ तर तिहार त गइसक्यो है। एनिवेज फाइनली फाइनली है, यति दुःख गरेर यस्तो डेन्जर बाटो हिँड्दा उकालो ओह्रालो गर्दा गर्दा तर आउटकम चाहिँ फेरि राम्रो छ है। फर्स्ट टाइम लाइफमा यसो राम्रो झर्ना देखेको हौ।
अहिले त मान्छेहरू घुम्न आउनु थालेको यो।
एट लास्ट पुग्यौँ हामी मोहिनी झर्ना, यति दुःख गरेर।
फाइनली। अनि सुन्दर जस्तै बगैँचाले हेर्दा चाहिँ।
अब चाहिँ हामी फर्केको ल।
That's all for today. Bye bye Chitlang. Bye bye Kulekhani. Bye bye everyone. See you next time. Till then, take care. And yes, do not forget to like, comment and share to my channel. Tissue paper बोकिरहेको छु।